धोका दिने कोही बाँकी भए तत्काल पार्टी छोडेर निस्किन भन्दै रासोपा बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेको हुङ्कार।
यस्तै गरी धोका दिने हाम्रो यदि कोही बाँकी हुनुहुन्छ भने धेरै यो तनावको भाषण यहाँ आएर गरिरहन सक्दैनौँ, गए हुन्छ भनेर मैले भनिदिएको हो।
आफूले स्थापना गरेको पार्टी छोड्ने कुरा सोच्न पनि नसक्ने सोभिता गौतमको भनाई।
सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ, यो हिसाबको पार्टी खोलौँ भनेर जुन किसिमको प्रस्ताव गर्नुभएको थियो, मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ। यही हो मेरो पार्टी।
पार्टी र साथी खराब लागे छोडेकै राम्रो भन्दै प्रमोद नेउपानेको कटाक्ष।
पार्टी र साथी चाहिँ खराब भयो भन्ने जसलाई लाग्छ त्यसले छोडिहाल्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट विभिन्न प्रभावशाली भनिएका नेताहरू पार्टी परित्याग गरिरहेको अवस्थामा बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेले अब पनि पार्टी छोडेर धोका दिन चाहनेले छिटै छोडेर गए पनि हुने बताएका छन्। उनले जिताउन लागि परिरहनु पर्ने, कार्यकर्ता लगायतको पैसा खर्च गराइरहनु पर्ने र कतिपय अवस्थामा त नेता लिन र पुर्याउन प्लेन भाडा दिनुपर्ने, फुलमाला समेत लगाइदिनु पर्ने र अन्तिममा धोका दिएर बेवारिसे छोड्ने भए आफूहरू धेरै झेलेर बस्न नसक्ने बताएका हुन्। सबै छोडेर पार्टी बनाउन लागिरहँदा असिन पसिन भएर आफूहरूले चिया समेत नखाई मिठो खाना खुवाएर नेता बनाउने प्रयत्न गर्दा पनि नपचेर हिँडेकोमा सभापति डाक्टर लामिछानेले आक्रोश व्यक्त गरे। आफूले हिजै मात्रै सन्तोष परियार जस्तो क्षमतावान मान्छे भनेर प्रशंसा र प्रचार गरेको, तर उति बेलै पार्टी छोडेको समाचार देखेर आफूले प्रचार गरिरहेकाहरूका अगाडि लाज लागेको सभापति लामिछानेले बताए। उनले भने, सभापति रवि लामिछाने सोझो भएर यत्रो अवसर दिनुभयो। आज संसद सकिएको एक महिना के नपुगेको थियो, सडकमा यत्रा भाइ बहिनीको रगतको खोलो बगेको थियो। हामीले राजीनामा दिएर बाहिर आयौँ, जनताको सेवा गर्न आएका हौँ। कहिले पदमा रहन सक्छौँ, कहिले नरहन सक्छौँ, त्यो नसोची हामीलाई यो विधान प्रस्तावना लोकतन्त्र गणतन्त्र रक्षाका लागि मैले बनाएको भन्दै हामीलाई प्रशिक्षण दिने प्रशिक्षकहरूले लाखौं जनताको विश्वास र रवि लामिछानेको विश्वासमाथि घात गरेर हिँड्नुभयो। अब पनि कोही यसै गरी धोका दिने बाँकी हुनुहुन्छ भने अब हामी धेरै तनाव बोक्न सक्दैनौँ, गए हुन्छ। यता नेत्री सोभिता गौतमलाई पत्रकारले तपाईँको पार्टी छोड्ने तयारी के छ भन्दै सोधेपछि आफैले स्थापना गरेको पार्टी परित्याग गर्ने कुरा सोच्नै नसक्ने उनले बताएका छन्। रासोपा सभापति रवि लामिछानेले पार्टी खोल्ने बेला आफूसँग छलफल गरी प्रस्ताव गरेकाले रासोपाको स्थापना र नीतिका विषयमा आफू स्पष्ट रहेको उनले बताए। तत्कालीन सरकारले प्रतिशोध साधेर जेलमा राखिएका सभापति रवि लामिछानेको मुद्दालाई नयाँ सरकारले फास्ट ट्र्याकमा टुङ्ग्याएर न्याय निरूपण छिटो हुनुपर्नेमा नेत्री गौतमले जोड दिइन्। सरकार र अदालतबीच फितलो सम्बन्ध हुने भएकाले निष्पक्ष न्याय निरूपणमा भने सरकारले सहयोग गर्नुपर्ने उनको भनाइ छ। सरकारले नै हालेको सरकारवादी मुद्दा भएकाले उनले नयाँ सरकारसँग सहजीकरणको आशा व्यक्त गरिन्। पार्टी र साथी खराब लागे छोडेकै राम्रो भन्दै यता नेता प्रमोद नेउपानेले पनि कटाक्ष गरेका छन्। पार्टीले जुन उद्देश्य बोकेर हिँडेको थियो त्यो बाटोमा पार्टी निरन्तर अघि बढिरहेको नेता नेउपानेको भनाइ छ। गोदावरी नगरपालिकाको नगर अधिवेशनमा सयौं नागरिकले रासोपा प्रवेश गरेका थिए। उक्त कार्यक्रममा नेता विराज भक्त श्रेष्ठले भने एकजना गए 100 जना आउने जिकिर गरे। नेपालका करोडौं जनताले खोजेको रविलाई पूर्वपक्षमा राखेर जनताको आशालाई नै बन्धक बनाउनु राम्रो नभएको नेता श्रेष्ठको भनाइ छ। छिटो न्याय निरूपणका लागि कार्यपालिका अर्थात् सरकारले नै अदालतलाई अनुरोध गर्नुपर्ने उनको भनाइ छ। रविले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने कानुनी नैसर्गिक अधिकार भएको श्रेष्ठले बताए। न्यायलाई आलटाल गर्नु पनि अन्याय भएको उनले जिकिर गरे। भ्रष्टहरूका विरुद्धको आवाज नसुनेर सञ्चालन गरिने सरकार पनि अपराधी भएकाले यो सरकारले निष्पक्ष ढङ्गले काम गर्नुपर्ने उनले सुझाव दिए। रासोपाको नीति र विचारमा सन्तोष परियार, सुमना श्रेष्ठहरूको विमति भएकै कारण उनीहरू आफ्नो विचार मिल्ने ठाउँमा गएको सोभिता गौतमको भनाइ छ। श्रेष्ठ, परियार लगायतका नेताहरूले पार्टी छोडेर अन्त सक्रिय हुन गएको हुन सक्ने भएकाले उहाँहरूले रासोपाबाट अलग हुने कुरालाई आफूले स्वाभाविक रूपमा लिएको सोभिताको भनाइ छ। जेनजी आन्दोलन पछिको परिवेश संवेदनशील भएकाले अनेक खालका राजनीतिक ध्रुवीकरण भएकाले रासोपाबाट पनि अलग्गिने कुरा भएको उनको धारणा छ। रासोपाबाट अलग्गिनेहरूले आफ्नो विचार राख्ने स्थान छैन र आफ्नो विचारको पार्टी होइन भन्ने लागेकै कारण कित्ताकाट गरेको उनको अनुमान छ।
पार्टी छोड्ने क्रम सामान्य भए पनि पार्टी बन्ने क्रममा छोडेर जानुले कार्यकर्ताहरूमा भने के हुन लाग्यो भन्ने अलमल भएको उनले बताएन्। राजनीतिक प्रक्रियामा यस्तो चलिरहने बताउँदै उनले कार्यकर्ताहरूलाई नअल्मलिन आह्वान गरिन्। यद्यपि राजनीतिक इतिहासमै रासोपाको छोटो समयको उपलब्धि र प्रस्तुतिले पार्टीको गरिमा र उचाइ बढेको उनले बताएन्। छोटो समयमा धेरै उपलब्धि देखेका कारण नमिठो लागेकाले छोडेको हुन सक्ने सोभिता गौतमको भनाइ छ। धोका दिने कोही बाँकी भए तत्काल पार्टी छोडेर निस्किन भन्दै रासोपा बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेको हुङ्कार।
यस्तै गरी धोका दिने हाम्रो यदि कोही बाँकी हुनुहुन्छ भने धेरै यो तनावको भाषण यहाँ आएर गरिरहन सक्दैनौँ, गए हुन्छ भनेर मैले भनिदिएको हो।
आफूले स्थापना गरेको पार्टी छोड्ने कुरा सोच्न पनि नसक्ने सोभिता गौतमको भनाई।
सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ, यो हिसाबको पार्टी खोलौँ भनेर जुन किसिमको प्रस्ताव गर्नुभएको थियो, मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ। यही हो मेरो पार्टी।
पार्टी र साथी खराब लागे छोडेकै राम्रो भन्दै प्रमोद नेउपानेको कटाक्ष।
पार्टी र साथी चाहिँ खराब भयो भन्ने जसलाई लाग्छ त्यसले छोडिहाल्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट विभिन्न प्रभावशाली भनिएका नेताहरू पार्टी परित्याग गरिरहेको अवस्थामा बागमती प्रदेश सभापति डाक्टर अच्युतम लामिछानेले अब पनि पार्टी छोडेर धोका दिन चाहनेले छिटै छोडेर गए पनि हुने बताएका छन्। उनले जिताउन लागि परिरहनु पर्ने, कार्यकर्ता लगायतको पैसा खर्च गराइरहनु पर्ने र कतिपय अवस्थामा त नेता लिन र पुर्याउन प्लेन भाडा दिनुपर्ने, फुलमाला समेत लगाइदिनु पर्ने र अन्तिममा धोका दिएर बेवारिसे छोड्ने भए आफूहरू धेरै झेलेर बस्न नसक्ने बताएका हुन्। सबै छोडेर पार्टी बनाउन लागिरहँदा असिन पसिन भएर आफूहरूले चिया समेत नखाई मिठो खाना खुवाएर नेता बनाउने प्रयत्न गर्दा पनि नपचेर हिँडेकोमा सभापति डाक्टर लामिछानेले आक्रोश व्यक्त गरे। आफूले हिजै मात्रै सन्तोष परियार जस्तो क्षमतावान मान्छे भनेर प्रशंसा र प्रचार गरेको, तर उति बेलै पार्टी छोडेको समाचार देखेर आफूले प्रचार गरिरहेकाहरूका अगाडि लाज लागेको सभापति लामिछानेले बताए। उनले भने, सभापति रवि लामिछाने सोझो भएर यत्रो अवसर दिनुभयो। आज संसद सकिएको एक महिना के नपुगेको थियो, सडकमा यत्रा भाइ बहिनीको रगतको खोलो बगेको थियो। हामीले राजीनामा दिएर बाहिर आयौँ, जनताको सेवा गर्न आएका हौँ। कहिले पदमा रहन सक्छौँ, कहिले नरहन सक्छौँ, त्यो नसोची हामीलाई यो विधान प्रस्तावना लोकतन्त्र गणतन्त्र रक्षाका लागि मैले बनाएको भन्दै हामीलाई प्रशिक्षण दिने प्रशिक्षकहरूले लाखौं जनताको विश्वास र रवि लामिछानेको विश्वासमाथि घात गरेर हिँड्नुभयो। अब पनि कोही यसै गरी धोका दिने बाँकी हुनुहुन्छ भने अब हामी धेरै तनाव बोक्न सक्दैनौँ, गए हुन्छ। यता नेत्री सोभिता गौतमलाई पत्रकारले तपाईँको पार्टी छोड्ने तयारी के छ भन्दै सोधेपछि आफैले स्थापना गरेको पार्टी परित्याग गर्ने कुरा सोच्नै नसक्ने उनले बताएका छन्। रासोपा सभापति रवि लामिछानेले पार्टी खोल्ने बेला आफूसँग छलफल गरी प्रस्ताव गरेकाले रासोपाको स्थापना र नीतिका विषयमा आफू स्पष्ट रहेको उनले बताए। तत्कालीन सरकारले प्रतिशोध साधेर जेलमा राखिएका सभापति रवि लामिछानेको मुद्दालाई नयाँ सरकारले फास्ट ट्र्याकमा टुङ्ग्याएर न्याय निरूपण छिटो हुनुपर्नेमा नेत्री गौतमले जोड दिइन्। सरकार र अदालतबीच फितलो सम्बन्ध हुने भएकाले निष्पक्ष न्याय निरूपणमा भने सरकारले सहयोग गर्नुपर्ने उनको भनाइ छ। सरकारले नै हालेको सरकारवादी मुद्दा भएकाले उनले नयाँ सरकारसँग सहजीकरणको आशा व्यक्त गरिन्। पार्टी र साथी खराब लागे छोडेकै राम्रो भन्दै यता नेता प्रमोद नेउपानेले पनि कटाक्ष गरेका छन्। पार्टीले जुन उद्देश्य बोकेर हिँडेको थियो त्यो बाटोमा पार्टी निरन्तर अघि बढिरहेको नेता नेउपानेको भनाइ छ। गोदावरी नगरपालिकाको नगर अधिवेशनमा सयौं नागरिकले रासोपा प्रवेश गरेका थिए। उक्त कार्यक्रममा नेता विराज भक्त श्रेष्ठले भने एकजना गए 100 जना आउने जिकिर गरे। नेपालका करोडौं जनताले खोजेको रविलाई पूर्वपक्षमा राखेर जनताको आशालाई नै बन्धक बनाउनु राम्रो नभएको नेता श्रेष्ठको भनाइ छ। छिटो न्याय निरूपणका लागि कार्यपालिका अर्थात् सरकारले नै अदालतलाई अनुरोध गर्नुपर्ने उनको भनाइ छ। रविले बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने कानुनी नैसर्गिक अधिकार भएको श्रेष्ठले बताए। न्यायलाई आलटाल गर्नु पनि अन्याय भएको उनले जिकिर गरे। भ्रष्टहरूका विरुद्धको आवाज नसुनेर सञ्चालन गरिने सरकार पनि अपराधी भएकाले यो सरकारले निष्पक्ष ढंगले काम गर्नुपर्ने उनले सुझाव दिए। रासोपाको नीति र विचारमा सन्तोष परियार, सुमना श्रेष्ठहरूको विमति भएकै कारण उनीहरू आफ्नो विचार मिल्ने ठाउँमा गएको सोभिता गौतमको भनाइ छ। श्रेष्ठ, परियार लगायतका नेताहरूले पार्टी छोडेर अन्त सक्रिय हुन गएको हुन सक्ने भएकाले उहाँहरूले रासोपाबाट अलग हुने कुरालाई आफूले स्वाभाविक रूपमा लिएको सोभिताको भनाइ छ। जेनजी आन्दोलन पछिको परिवेश संवेदनशील भएकाले, अनेक खालका राजनीतिक ध्रुवीकरण भएकाले रासोपाबाट पनि अलग्गिने कुरा भएको उनको धारणा छ। रासोपाबाट अलग्गिनेहरूले आफ्नो विचार राख्ने स्थान छैन र आफ्नो विचारको पार्टी होइन भन्ने लागेकै कारण कित्ताकाट गरेको उनको अनुमान छ। पार्टी छोड्ने क्रम सामान्य भए पनि पार्टी बन्ने क्रममा छोडेर जानुले कार्यकर्ताहरूमा भने के हुन लाग्यो भन्ने अलमल भएको उनले बताइन्। राजनीतिक प्रक्रियामा यस्तो चलिरहने बताउँदै उनले कार्यकर्ताहरूलाई नअल्मलिन आह्वान गरिन्। यद्यपि राजनीतिक इतिहासमै रासोपाको छोटो समयको उपलब्धि र प्रस्तुतिले पार्टीको गरिमा र उचाइ बढेको उनले बताइन्। छोटो समयमा धेरै उपलब्धि देखेका कारण नमिठो लागेकाले छोडेको हुन सक्ने सोभिता गौतमको भनाइ छ।